सेरधन राई सञ्चार मन्त्री बन्नुभयो, सुदन किराँती पर्यटन मन्त्री बन्नुभयो, खोइ त अहिलेसम्म तपाईँ त्यही भोजपुरकै हो, राष्ट्रपति बन्नुभयो, खै विकास भएन।
विद्यादेवी भण्डारी कहाँको? भोजपुरकै हुनुहुन्छ र पनि विकास गर्नु भएन।
मुख्यमन्त्री बन्नु त्यही भोजपुरकै मान्छे। तर
अनि यो सरकारकै मात्रै आश पनि त त्यहाँको जनप्रतिनिधिले लिनु भएन नि त। यहाँ मेयर हर्क साम्पाङले
भिजनै जनप्रतिनिधिसँग भिजनै नभएपछि त अनि के चाहिँ गर्नु त? किनभने ल्याउनु पऱ्यो भिजन त, ल यसो गर्नुपर्छ भनेर त त्यो नेतासँग जनप्रतिनिधिसँग हुनु पऱ्यो नि त। चुनाव आउँदा चाहिँ ठुल्ठुलो आश्वासन देखेर भोट माग्ने
मसिना नानीहरू यहाँ खेलिरहेको दृश्य पनि तपाईँहरू देख्न सक्नुहुन्छ। लडिन्छ है, फेरि लडिन्छ। ल
त्यसो नगर्नु, मिलेर अगाडि बढ्नु।
त्यसो नगर्नु, मिलेर अगाडि बढौँ धरान विकासको लागि।
यदि ऊ छैन भने आफूलाई मन पर्दैन भने चुपचाप
मन पर्दैन चुप चुप लागेर बस्छौँ होइन त,
बस्नु, किन गर्नेले गर्ने दिनुपर्छ।
गर्नेलाई गर्नु दिनुपर्छ। धरानमा मेयर हर्क साम्पाङले गरेको कामप्रति तपाईँको समर्थन त देखियो नै होइन?
एकदम एकदम
तपाईँले व्यक्तिगत तर्फबाट मेयर हर्क साम्पाङलाई पनि सहयोग गर्नुभयो यो कार्यक्रमहरूमा, कुनै कामहरूमा?
कायम त्यस्तो सहयोग गरेर चुनाव आउँदा चाहिँ तपाईँको उताबाट फोन गरेर ल योचोटि चाहिँ उहाँलाई भोट गर्नु मान्छे जाने आफन्तहरूलाई यसो 13-14 मतको जानलाई चाहिँ सम्झाएर फोन गरेर चाहिँ यहीँबाट भनियो।
ए उहाँहरू टिकटक बनाउँदै हुन्छ यसरी है।
अहिले।
यो मितेरी पुलमा, यो पुल पनि निकै राम्रो बनाएको छ। त्यस्तै टिकटकहरू बनाउनु होइन, राम्रो छ क्या यो ठाउँ। यसरी ठ्याक्कै अहिले चाहिँ बगरमा खोलामा पानी छैन है साथीहरू, एकदम सानो पानी कोही कोही ठाउँ ठाउँ मात्रै बगेको देखिन्छ। यसरी हिउँदोमा चाहिँ ठ्याप्पै यहाँको पानी सुक्छ। तपाईँहरू कुन ठाउँबाट आउनुभएको? धरानबाट? के मोबाइल फुट्यो? झऱ्यो मोबाइल झऱ्यो? ल यहाँ एउटा स्ट्याचु बनेको छ, के को छ भनेर तपाईँलाई म देखाउन गइरहेको छु। ल यसरी ढाकर बोकेको एकजना दिदीले सानो नानी पनि सेपेको बोकेको दृश्य छ है साथीहरू। ल एकदम राम्रो स्ट्याचु बनेको छ यो पनि। त्यसै गरी यहाँ यो चिल्ड्रेन पार्क छेउमा एकजना बुवा पनि यसरी मजाले बेलुकाको घाम तापेर बसिराख्नु भएको छ। नमस्कार बुवा,
नमस्कार,
कुन ठाउँबाट आउनुभयो?
म धरान 12देखि।
धरान 12बाट आउनुभयो। आज तपाईँ श्रम संस्कृति पार्क घुम्न आउनुभयो, कस्तो लागिरहेछ श्रम संस्कृति पार्क?
एकदम राम्रो लाग्यो,
मेयर हर्क साम्पाङको परिकल्पनामा बनेको पार्क राम्रो छ होइन त?
एकदम राम्रो,
उहाँले गरेको हरेक काम मनपर्छ तपाईँलाई?
एकदम राम्रो छ। तर त घुम्नु आएको यसो
तपाईँले अनि के उहाँलाई यो श्रमदानहरूमा सघाउनु भयो?
आएर म आएँ। पहिले पाइप तान्दा अलिक झगडा पनि थिएँ, बोक्दाखेरि सुरुमा पनि आउँदै गरेको छु सधैँ नै।
पाइप तान्नु? ए ए आइराख्नु भएको
र पनि अहिले त अब खुट्टाको उसले गर्दा त्यति साह्रो हिँड्नु
छ। खुट्टा दुख्छ, जानु पाउनु भएको छैन, तर मन चाहिँ बेसरी लाग्छ है जानु, बेसरी मन लाग्छ, तर स्वास्थ्यले गर्दाखेरि जानु दिएन होइन त,
जानु भएन। हेर्नु अब भएदेखि त जानु मन लागेर चाहिँ, तर शरीरले अब क्या पाको भइयो, जानुपर्छ भयो।
पाउनु भएको छैन। त्यही त पाएको भयो होइन। र पनि हरेक श्रमदानहरू सघाउनु भयो खुट्टामा रोग नलाग्दाखेरि होइन त।
र पनि भए पनि
उहाँले गरेको काम त्यसो भने सबै राम्रो छ,
एकदम 100%।
र पनि उहाँलाई त विरोध गर्छ नि त काम राम्रो गरेन भनेर।
त्यो उनीहरूले गर्छ नि, उनीहरूको आफ्नो चित्त ऊ भएको जस्तो पहिलेको जस्तो खुसीले गर्नु पाउँदैन। त्यो त तपाईँ पनि तपाईँको कुरा, तपाईँलाई पनि मन नपरेको कुरा त तपाईँले पनि ऊ भन्नुहुन्छ नि, त्यस्तै हो।
त्यस्तै है। के भन्नुहुन्छ उहाँको विरोध गर्ने मान्छेहरूलाई?
त्यसो नगर्नु, मिलेर अगाडि बढ्नु।
त्यसो नगर्नु, मिलेर अगाडि बढौँ धरान विकासको लागि।
यदि ऊ छैन भने आफूलाई मन पर्दैन भने चुपचाप
मन पर्दैन चुप चुप लागेर बस्छौँ होइन त,
बस्नु, किन गर्नेले गर्ने दिनुपर्छ।
गर्नेलाई गर्नु दिनुपर्छ भन्ने तपाईँको विचार होइन त।
मेरो विचार गर्ने।
हस् त, धन्यवाद बुवा।
हवस्, हुन्छ, धन्यवाद हजुर।
ल चिल्ड्रेन पार्कमा पनि म आइरहेको छु। तपाईँलाई चिल्ड्रेन पार्कको पनि केही दृश्यहरू देखाउने छ। यहाँ नानी केटाकेटीहरू कसरी खेलिरहेको छ, उहाँको चाहिँ नि यहाँको दृश्यहरू पनि तपाईँलाई देखाउने छु। ल ए यसरी ल मसिना नानीहरू यहाँ खेलिरहेको दृश्य पनि तपाईँहरू देख्न सक्नुहुन्छ। लडिन्छ है, फेरि लडिन्छ। ल ल एकदम मनोरञ्जन है गर्ने ठाउँ यो चाहिँ श्रम संस्कृति पार्कमा पर्छ होइन। यो चिल्ड्रेन पार्क भन्ने एकदमै राम्रो छ। ए बच्चाहरू होइन, ल यसरी केटाकेटीहरू एकदम रमाइरहेको देख्न सकिन्छ। यसरी पिङ खेलिरहेको छ होइन। ल खै त हुरहुर गरेको अनि मजा आइरहेछ पिङ खेल्नु? खै किन नबोलेको? ल यसरी बच्चाहरू चाहिँ नि खेलिरहेको छ है। ल माथिबाट यसरी झर्दै पालो पालो होइन। ल
यहाँबाट माथि जाँदा चाहिँ के छ हौ? ए माथि चाहिँ के छ हौ? अनि त्यो I love धरानहरू लेखेको छ कहाँ छ?
बुवा नमस्कार, तपाईँ कुन ठाउँबाट आउनुभयो?
नमस्कार, म नाम्चे
नाम चाहिँ भनेपछि भेरटारमाथि श्रम संस्कृति पार्क घुम्न आउनुभयो, कस्तो लागिरहेको छ?
भेटारमाथि। हजुर, राम्रो राम्रो लाग्यो।
राम्रो बनाएको छ है?
हाम्रो केटाहरू आएको थियो नि यो पानीको ट्याङ्की बनाउन, हामी आएको नि यहाँ उहिले पहिले
ए तपाईँहरूले गर्नुभएको है? श्रमदान गर्नुभएको?
होइन, हाजिरामा त गर्नुभयो, गर्नु गर्दैछ नि, गर्दैछ त,
हाजिरा पनि गर्नुभयो, श्रमदान गर्नुभयो भएन? ए श्रमदान पनि गर्दैछ। यस राम्रो बनेको छ नि त पार्क?
राम्रो छ। तर अलिकता
के अलिकति तपाईँको विचारमा के चाहिँ भएन?
ठिक छ, तर अलिकता
अलिकता के भएन?
खोलाले पो अलिकता डिस्टर्ब गर्यो नि होइन, खोला नभए त नहुने।
होइन, खोलाले चाहिँ डिस्टर्ब गरेको छ, र पनि अब छेउछेउमा ग्याबिङ मजाले लगायो भने खोलाले पनि डिस्टर्ब गर्दैन होइन?
ठिक छ, त्यो पनि ग्याबिन लाउँदै रहेछ होइन, ठिक छ, ठिक छ।
ग्याबिङ त लगाइराखेको छ नि त, हो?
हो
ल ठिक छ त्यसो भने।
हजुर, त्यो कहाँबाट हो?
हजुर म यहीँबाटै हो।
यहीँकै हो।
त्यसै गरी यहाँ एकजना दाजु हुनुहुन्छ। दाजु नमस्कार,
नमस्कार हजुर, नमस्कार।
श्रम संस्कृति पार्कमा आउनु भएको छ,
एकदम हजुर, यसो
बेलुकाको मिरमिरे घाम तापिराख्नु भएको छ, निकै मजा आइरहेछ।
एकदम मजा यसो रमित गराई धेरै आनन्दित रहेछ भन्ने कुरो महसुस हुँदैछ।
हजुर कुन ठाउँबाट?
यता भोजपुरबाट हजुर।
भोजपुर।
हजुर,
के छ भोजपुरतिर पनि यस्तो पार्कहरू राम्रो राम्रो बनेको होला नि?
यस्तो पार्क त बन्दैछ अलिक हाम्रो क्षेत्रतिर भनेको हतुवागढी एरिया भनेको तपाईँको छ, माथि भ्यू टावरहरू माथि दिमालुङतिर छ यस्तो पार्कहरू, त्यस रमणीय छैन खासै।
खासै रमणीय छैन।
यताको र यताकोमा यो अन्तर छ हजुर।
जुन यो अहिले तपाईँ श्रम संस्कृति पार्कमा पार्क क्षेत्रभित्र हुनुहुन्छ, तपाईँले यो घुमिरहँदा कस्तो लाग्यो यो यहाँको पार्क?
यो पार्कमा एकदम आनन्द अनि यसो सोच्दाखेरि पहिला यो धरानमा बस्दाखेरि यता भनेको हामी गेटमा चरा हानी हिँडेको ठाउँलाई
ए पहिले यहाँ झाडी जङ्गल थियो
यो झाडी जङ्गल हो यो एरिया। अब हजुर साथीहरूसँग आएर मासु ल्याएर पोलेर खाइने एरिया हो ठाउँ हो।
यो सबै एरिया, पोलेर खाने, नुहाउने होइन, रमाइलो गर्ने।
हजुर, नुहाउने हजुर, रमाइलो गर्ने ठाउँ हो। अहिले यस्तो भनेछ, यसो सोच्दाखेरि कल्पना गर्दाखेरि मान्छेको के भन्छ कल्पना गऱ्यो भने, मान्छेले कल्पना गरेर योजना बनायो भने नहुने कुरो होइन रहेछ।
अहिले यस्तो
यो ठाउँमा अहिले
तपाईँले सोच्नु भएको थियो त त्यो बेला चाहिँ तपाईँहरू जुन बेला मासु पोलेर खानुभयो, चरा मार्दै हिँड्नुभयो, यो ठाउँ यस्तो बन्छ भन्ने सोच्नु भएको थियो त?
कसले सोच्यो त्यसो त, कसले सोचेन नि तपाईँ, एकदम एकदम फरक।
त्यो त कति फरक हुँदो रहेछ त मान्छेले चाहँदाखेरि।
अब यहाँ हजुर, यहाँ तलतिर मामाको खेत हो, यो खेतमा आइन्थ्यो, त्यहाँ धान झारिन्थ्यो, त्यसै यतै आइन्थ्यो नुहाउन।
हजुर। ए यहीँ खेतमा धान झाटेर अनि नुहाउनुहुन्थ्यो खोलामा।
हजुर हजुर, यता आइन्थ्यो। अब खेलिरहेको बेला
भनेपछि त यो यहाँको बारे त तपाईँलाई पुरा पहिलेदेखिको सबै कुरो थाहा रहेछ नि त।
हजुर, यो त घारी, यो त घारी हो नि त।
अनि यहाँ त पहिले त अनि यसरी एक्लै दुक्लै हिँड्नु पनि डराउँथे भन्थ्यो नि, त्यस्तै थियो?
डराउँथ्यो अब साथीहरू अब यसो अलिक खराब नीतिका साथ आउँथे भाइहरू, यस्तो यस्तो आउँथे।
अँ
अब ड्रग्सहरू यसो युज गर्ने त्यस्तो आउने, त्यसै यो ठाउँ हो नि त। तपाईँको यो पट्टि यस्तै जङ्गल जो झाडी हो बर्खामा, अहिले हेर्दाखेरि जस रमणीय एकदम आनन्दित।
रमाइलो आयो। यस्तो हजारौँको सङ्ख्यामा यसरी पर्यटक चाहिँ नि यो पार्कैभरि खाली नै छैन होइन, यति धेरै मान्छे भेला हुने ठाउँ बन्यो।
हजुर एकदम हजुर, खाली छैन, कहीँ खाली छैन। हजुर, अहिले यसो सोचेको त्यहाँ पारिबाट हेर्दाखेरि यसो कल्पना गरेँ, मान्छेको वास्तवमा चाहना सोचाइ भयो भने नहुने कुरो केही रहेनछ, असम्भव भन्ने कुरो रहेनछ भन्ने कुरो
जस मेयर हर्क साम्पाङले गरेको काममा तपाईँको एकदमै समर्थन छ।
एकदम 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 100मा 100% समर्थन हो।
र पनि अब यति धेरै विकास यहाँबाट पनि होइन, जुन श्रम संस्कृति पार्कबाट पनि सरकार जस नगरपालिकालाई राजस्व राम्रै उठ्दो रहेछ महिनाको, त्यति हुँदा पनि यसमा पनि मुद्दा हालिदियो अरे भन्ने सुनिन्छ नि, मेयर साहबले त्यसो भन्ने।
एकदम एकदम यो मुद्दा हाल्ने चाहिँ अब त्यस्तै त अब अहिलेको भन्छन्, के भन्छ अब गाली गरौँ त, अब राजनीतिक तौरले गाली गरौँ त के गाली गर्नु होइन साथीहरू। अब त्यहाँ चाहिँ कसले कस्तोले गर्छन् भन्दाखेरि अब तपाईँ हामीलाई अहिलेको जेनेरेसनमा थाहै छ, अलिकति के भन्छ अलिकति त्यसो दसना पाउने, त्यसो मासु भातमा बित्ने, बासी भातमा बित्ने, निधारमा बित्ने, त्यसो सुकुटीमा बित्ने, यस्तै यस्तैले त विरोध गर्ने हो, विरोध गर्ने।
त्यस्तैले हो।
नत्र भने त अब अहिले तपाईँको इन्कम सोर्स यो आखिरमा यहाँ कसले कल्पना गर्छ र हिजो तपाईँको दुई कार्यकाल अरूले खाँदाखेरि यो कसले कल्पना गर्छ होला र यहाँ यो आखिर इन्कम सोर्स हुने ठाउँ रहेछ यहाँ त।
त्यो पनि नगरपालिकाको बिना पैसाबाट निर्मित हो यो।
हजुर एकदम आइस्रोत, हजुर
देश विदेशमा रहेको मनकारी दाताहरूले सहयोग गर्नुभएको होइन,
एकदम एकदम उहाँहरू एकदम ठुलो मन भएका, फराकिलो मन भएकाहरूले सहयोग गरेर अहिले तपाईँको यो ठाउँमा यसरी इन्कम सोर्स भइरहेको छ।
फराकिलोमा
यो पाखा अब स्याल कराइने पाखा झोर पाखामा
पाखा मान्छे एक्लै दुक्लै हिँड्नु आउनु नै डर मर्दो पाखा
हजुर एकदम एकदम यो त गाह्रो नै। हामी त 3-4 भाइ 5-6 भाइ मिलेर आइन्थ्यो।
मिलेर आउनुहुन्थ्यो।
हजुर डराइन्थेन।
एक्लै त यहाँ आउनु डराउँथ्यो अरे नि त मान्छे, आइमे केटाकेटी आउनु आउँदैन थियो अरे।
अब यस्तो साँझ परेको बेला त हामी जस्ता अरूलाई पनि डर मर्दो हुन्थ्यो नि त्यसो त।
त्यही त नि, त्यस्तो ठाउँलाई अहिले हेर्नु त जतासुकै झिलिमिली होइन, मान्छे नै मान्छे।
हजुर एकदम मान्छेले मान्छे। हजुर हजुर त्यही बसेर यसो कल्पना गर्दैछु ल अब यो
अहिले त कति राम्रो छ नि। तपाईँ यहाँ बसेर पुरै हेरेर कल्पना गरिराख्नु भएको छ यहाँ अहिले।
हजुर यसो सोच्दैछु क्या, यसो हेर्छु अब तपाईँको यहाँ अब जसले काट्यो, अब यसो बिरुवाहरू हेरेँ, अब बाँसहरू काट्दै लान्थे जसले पायो उसले। अब अहिले यसो हेर्छु त्यो बाँसहरू हुर्किएको बढेको यसो हेर्दाखेरि अब बोट बिरुवाहरू बढेको देख्दाखेरि अब हजुर फल यसो लाग्छ, अब फल लाग्छ।
बोट बिरुवा फलै लागेको छ नि, 2 सालमै फल लाग्दो रहेछ।
अब मान्छेले अब तपाईँको एभोकाडोहरू अब फल्ने बेला भइसकेछ, यसो हेर्छु कल्पना गर्छु। अरूमा के छ र अब यसो हेर्दा तपाईँको अब माछा यही पाखामा हुँदो रहेछ, माछाहरू पनि भइरहेको छ।
माछा पनि छ,
यसो हेरेर कल्पना गर्दाखेरि मान्छेले चाहेर भिजन भयो भने, योजना बनायो भने हुने रहेछ। तर लिडर चाहिँ राम्रो हुनुपर्दो रहेछ है।
लिडर चाहिँ राम्रो।
नेतृत्व देश बनाउनुको निम्ति नेतृत्व चाहिँ राम्रो हुनुपर्ने रहेछ।
तपाईँहरूकोतिर कस्तो छ नेतृत्व?
ए हाम्रो त नेतृत्व के गर्नु, त्यो नेतृत्व हाम्रो त लाग्दा लाग्दा भोजपुरमा त भोजपुर जतिको नेता कहाँ जन्मियो र?
ठुल्ठुला नेताहरू जन्मिएका छन् नि त भोजपुरमा त। त्यही त, अन्त कहीँ जन्मेकै छैन
अनि भोजपुरमा जतिको के अरे पश्चिमको कर्णाली जतिको बनाएको भोजपुर कहाँ हो र? त्यही भोजपुरै हो त।
होइन। भोजपुर पश्चिमको कर्णाली जस्तो छ,
एकदम एकदम यस्तो विकासले तपाईँको केही छैन, पिच बाटो गाउँको सडक त सामान्य पुग्यो कि तपाईँको अब बर्खामा बर्खा लागेपछि तपाईँको जेठ असारमा पानी परेपछि गाडीमा हिँडेको कि त गाडीहरू फसेको फसेकै अब हिँड्नुलाई मुस्किल पर्छ।
केहीमा विकास छैन, पिच बाटो पुगेको छैन, गाउँ गाउँमा बाटो पुगेको छैन। त्यो समस्या अझै छ।
एकदम ठुलो समस्या जस्तो आउँछ
भनेपछि यो धरान जतिको भोजपुर हुनु कति वर्ष लाग्छ तपाईँको अनुमानमा?
लाग्छ होला। म त यसो हेर्छु अब नेतृत्व गर्ने राज्य सत्ता नै एक खालको भने अझै दलीय हिसाबमा गयो भने अझै 50 वर्षमा पनि बन्दैन हाम्रो भोजपुर,
50 वर्षमा अहिले बनिरहेको यो धरानको क्षेत्र जस्तो बन्दैन है, त्यति पछाडि छ भोजपुर।
बन्दैन बन्दैन बन्दैन, एकदम पछाडि छ
भनेपछि त्यहाँको नेता काम नलाग्ने, राष्ट्रका मुख्य मुख्य नेताहरू बने भोजपुरबाट, तर काम लागेन भोजपुरवासीलाई।
नेताहरू। त्यही त होइन, नेताहरू नबनेको सबै जिल्ला भोजपुर जिल्लामा बाठैबाट नेताहरू चाहिँ हो। तर म अब भन्छ के भन्छ राजनीतिकहरूले लोहामुते भन्छ क्या त, हिम्मतै नभएका अनि योजना पार्नै नसकेकाहरू।
पार्ने। अनि
अब नत्र भने सेरधन राई सञ्चार मन्त्री बन्नुभयो, सुदन किराँती पर्यटन मन्त्री बन्नुभयो, खोइ त अहिलेसम्म तपाईँ त्यही भोजपुरकै हो, राष्ट्रपति बन्नुभयो, खै विकास भएन।
विद्यादेवी भण्डारी कहाँको? भोजपुरकै हुनुहुन्छ, र पनि विकास गर्नु भएन।
मुख्यमन्त्री बन्नु त्यही भोजपुरकै मान्छे। तर
अनि यो सरकारकै मात्रै आश पनि त त्यहाँको जनप्रतिनिधिले लिनु भएन नि त। यहाँ मेयर हर्क साम्पाङले,
भिजनै जनप्रतिनिधिसँग भिजनै नभएपछि त अनि के चाहिँ गर्नु त? किनभने ल्याउनु पऱ्यो भिजन त, ल यसो गर्नुपर्छ भनेर त्यो नेतासँग जनप्रतिनिधिसँग हुनु पऱ्यो नि त। चुनाव आउँदा चाहिँ ठुल्ठुलो आश्वासन लेखेर भोट माग्ने, अनि भोट ब्याङ्क बनाए जनतालाई, अनि चुनाव सकेपछि फर्किन आएपछि त अनि उसले ल्याउनु पऱ्यो नि त। गाउँठाउँमा एउटा के गर्नु, के गर्दा उचित हुन्छ भन्ने खालको त गाउँलाई एउटा बनाउनु, एउटा गाउँलाई कुना काप्चालाई कसरी माथि उठाउनु भन्नेको त नेतामा हुनु पर्यो होला नि भिजन।
अनि यहाँ त हर्क साम्पाङले सरकारी बजेटको त मुखै नहेरिकन सारा नेपाली चाहिँ नेपाली भाषीलाई चाहिँ आह्वान गरेर उहाँले त यस्तो विभिन्न पार्कहरू, त्यस्तै कोका खोलाको पानी पनि ल्याएर खुवाइसक्नुभयो, फेरि दोस्रो प्रोजेक्ट सुरु गरिराख्नु भएको छ।
हजुर एकदम
त्यसरी गर्ने त्यहाँको हिम्मतिलो नेता छैन त्यसो भने
एकदम छैन छैन, त्यो लोहामुते नेताहरू छ, नेता नभएको होइन, भोजपुरमा भएकै हो, तर लोहामुते हो।
भएको। तर लमुते पार्टीको पछाडि लाग्ने, पार्टीले जे निर्देशन गर्यो त्यही मात्रै गर्ने।
तर हजुर एकदम एकदम त्यही हो। त्यो भएपछि विकास कहाँ हुँदो रहेछ त? नत्र भने हिजोको दिनमा धरानमा पनि त आखिर तारा सुब्बा हुँदाखेरि खै विकास भएको, तपाईँको तिलक राई हुँदाखेरि खै भएको, त्यही त।
तिलक राई भयो,
अनि आखिरमा जो जो पार्टीको सिद्धान्त आस्था बोकेर हिँड्छ त्यो ठाउँमा विकास कहीँ त कहीँ छैन।
काहीँ पनि हुँदैन,
कहाँ छ र नेपालमा? तपाईँ हेर्नु पर्यो आजभन्दा नत्र भने हेर्नु भने तपाईँको 47-48 सालदेखिको अहिले यत्रो वर्ष 32-33 वर्ष भनेको हाई भएको छ, अनि खोइ त अनि विकास भएको त छैन।
विकास छैन।
नि। हेर्नु पऱ्यो भने तपाईँको जुन जुन अहिले विकास देखेको भनेको अहिले स्वतन्त्र मेयर बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, यी यस्तो यस्तो अहिले चर्चा परिचर्चा छन्। अब अरूको कसको चाहिँ छ र यो ठाउँमा यसो विकास भयो, यो ठाउँमा यस्तो गरौँ भनेको त खोइ विकास भएको भनेको त कहाँ छ र अनि सबै कुरोमा हेर्दाखेरि मलाई अहिले तपाईँ हामीलाई सबैलाई सबै थाहा छ, जानकारी भएको कुरो हो।
छैन है। जस्तै अब धरानमा मेयर हर्क साम्पाङले गरेको कामप्रति तपाईँको समर्थन त देखियो नै होइन?
एकदम एकदम समर्थन
तपाईँले व्यक्तिगत तर्फबाट मेयर हर्क साम्पाङलाई पनि सहयोग गर्नुभयो यो कार्यक्रमहरूमा, कुनै कामहरूमा?
कायम त्यस्तो सहयोग गरेर चुनाव आउँदा चाहिँ तपाईँको उताबाट फोन गरेर ल योचोटि चाहिँ उहाँलाई भोट गर्नु मैले जाने आफन्तहरूलाई यसो 13-14 मतजनालाई चाहिँ सम्झाएर फोन गरेर चाहिँ उहीँबाट भनियो।
ए, यो पालि चाहिँ मेयर हर्क साम्पाङलाई
अहिले योचोटि चाहिँ हजुर हारेस् जितेस् तर एकचोटि उसलाई समर्थन गरिदिनु।
समर्थन गरिदिनु भनेर तपाईँको टोटल्ली आफन्तलाई फोन गरेरै भन्नुभयो, अरू पार्टीलाई नदिनु, यसरी चाहिँ हर्क साम्पाङलाई भोट लगाउनु है भनेर सबै आफन्तलाई भन्नुभयो।
हजुर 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 12-13 जना साथी आफन्तहरू हजुर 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 हजुर। तपाईँको वडामा स्वतन्त्र छन् कि छैनन्, छैनन् भने त्यो चाहिँ आफ्नो विचारले गर्नु, तर नगरमा चाहिँ उसैलाई दिनुहोस्, एकचोटि समर्थन गर्नु। चुनाव हार्ला जित्ला जेसुकै हुन्छ, तर एकचोटि गर्नु, उसको एउटा इज्जत बचाइदिनु भनेको नत्र नभन्दै इज्जत होइन सबै कुरो चाहिँ उहाँले जित्नुभयो।
उहाँले जित्नुभयो, तपाईँले सोचे जस्तै जित्नुभयो, सोचे जस्तै तपाईँले काम पाउनुभयो उहाँबाट?
हजुर एकदम एकदम हजुर। उहाँले चाहिँ चाहेको, उहाँले बोलेको कुरा हिजो उसको सबै हेरिन्छ नि उहाँको, जस्तै अब एउटा अटोमा हिँडेर आफ्नो भिजनहरू बाँड्दाखेरि भने कसले सुनिदिन्थ्यो, सुनिदिएको थिएन नि त।
थिएन।
र अहिले त सबैले पछ्याएर आउने जनतालाई बनायो त।
जनता त अहिले उहाँको पछाडि चाहिँ नि हजारौँ छन् नि।
हजुर विकासले आखिर विकास खोजेर नहुने, जनता लागि पऱ्यो भने विकास हुँदो रहेछ भन्ने कुरा चाहिँ महसुस भयो।
जस तपाईँले तपाईँको आफन्तलाई भोट मागिदिनु भएको थियो हर्क साम्पाङको लागि, त्यो तपाईँको बोली खेर गएन होइन त?
हजुर हजुर ए हजुर गएन एकदम। त्यो चाहिँ मलाई खुसी गौरव हजुर हजुर।
हस् त, तपाईँको अन्तमा शुभ नाम बताइदिनुहोस् न।
मेरो जीवन किराँती, म भोजपुर हत्वागढी।
हतुवागढीबाट हो।
हजुर हस् त हजुर, धन्यवाद।
हस् त, धन्यवाद हजुर।